ए नरुन नरुन
सुन्दिनँ मैले, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म यति बेला छु पोखरा बाह्रै ज्वेलर्स चिप्ले ढुङ्गामा। पोखरा बाह्रै ज्वेलर्स भनिसकेपछि म किन आएँ होला त तपाईँलाई थाहा नै छ। जति पनि हामी सुनको सरप्राइजहरू गर्छौँ पोखरा बाह्रै ज्वेलर्स चिप्ले ढुङ्गाबाट नै गर्छौँ। ठ्याक्क लोकेसन पनि आमामामा यहाँ यो चिप्ले ढुङ्गा चोक अनि यतापट्टि ठ्याक्क फरक्क फर्किएपछि आइपुग्यौँ हामी पोखरा बाह्रै ज्वेलर्स चिप्ले ढुङ्गा मुखैमा छौँ। यहाँ चाहिँ अहिलेसम्मको सेकेन्ड सबैभन्दा ठुलो सरप्राइज हामी हान्दैछौँ। पहिला मैले चितवनमा हानेको थिएँ 15.5 लाखको सरप्राइज। आज चाहिँ हामी पोखरा बाह्रै ज्वेलर्सबाट 11 लाखको सुन लिएर हामी जाँदैछौँ लमजुङ। अनि के के लाँदैछौँ लमजुङ, हामीले के के लैजाँदैछौँ पोखरा बाह्रै ज्वेलर्सबाट भन्दाखेरि पहिला त पोखरा बाह्रै ज्वेलर्सको नानीहरू हेरौँ कति राम्री छिन्, दाँत दारा, आहा आज कति राम्रो देखेको। भाउजू नमस्कार, नबिगारी किन खिच, नयाँ क्यामराम्यान छ यति बेला मसँग यहाँ। अनि यतापट्टि त आमामामा कोठी कोठी छ है। ल अर्को त के के भन्छ भनेर लुकिसक्यो। ल पोखरा बाह्रै ज्वेलर्समा हामीले जति पनि सुन सरप्राइज गर्छौँ यहाँबाट नै गर्छौँ। किन भन्दाखेरि सुन भनिसकेपछि एकदम विश्वासिलो ठाउँबाट नै किन्नुपर्छ। अनि मेरो लागि चाहिँ पोखराको एकदम विश्वासिलो ठाउँ भनेको नै पोखरा बाह्रै ज्वेलर्स हो। त्यही भएर जहिले पनि ग्यारेन्टीका साथ पोखरा बाह्रै ज्वेलर्समा आएर म टक्क सुन लिएर जान्छु। आजको हाम्रो के के छ भन्दाखेरि 11 लाखको सरप्राइज, सुन सरप्राइज सर्लक्क यहाँ छ। 2.5 तोलाको सिक्री अनि 75 लालको यो लकेट, त्यसपछि गएर अम्ब्रेला, पानी परेको बेला यसरी छाता ओढ्ने अम्ब्रेला औँठी यो 75 लालको, त्यसपछि गएर बेरुवा औँठी यो 1 तोला ठ्याक्ल्याक्कै है। ए यो सब लिएर हामी लमजुङ जाँदैछौँ। लमजुङ गइसकेपछि को त्यस्तो भाग्यमानी श्रीमती हुनुहुन्छ? आमामामा बुढाको माया रहरला होइन यो माया देख्दाखेरि, रहरला होइन कास मेरा भी भन्ने होइन। यो चाहिँ श्रीमानले बाहिरबाट आफ्नो वाइफलाई भोलि परेको जन्मदिनको उपलक्ष्यमा पठाउनु भएको सरप्राइजको प्याकेज हो, जुन हामी लमजुङ लिएर जाँदैछौँ। अनि को चाहिँ त्यस्तो भाग्यमानी श्रीमती हुनुहुन्छ जसले यति धेरै 11 लाखको सुन पाउँदै हुनुहुन्छ, त्यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म तपाईँले हेर्नुपर्ने हुन्छ। साथै तपाईँ त्यहाँ गइसकेपछिको मुमेन्ट्स कस्तो हुन्छ, रियाक्सन कस्तो आउँछ होइन, अब कथावस्तु के हुन्छ, कथावस्तुले कस्तो प्रकारको मोड लिन्छ, त्यो थाहा पाउनको लागि पनि हाम्रो भिडियो अन्तसम्म हेर्नुपर्ने हुन्छ। साथै तपाईँ पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। यो बुढाको माया कति होला यो बुढीप्रति म छक्क परिराखेको छु, बहिनीहरू पनि लोभिराखेका छन् जस्तो लाग्छ मलाई। ल अब को भाग्यमानी श्रीमतीले पाउनुहुन्छ यो 11 लाखको सुन, त्यो थाहा पाउनको लागि भिडियो अन्तसम्म हेर्नुहोला। हाम्रो स्टोरी अब के हुन्छ कस्तो हुन्छ त्यो थाहा पाउनको लागि पनि हामीसँगै फ्लोमा बग्नुहोला। अब हामी पोखरा बाह्रै ज्वेलर्सबाट सर र यो सामान लिएर निक्लिँदैछौँ टक्क लाएर लमजुङ। मैले भनिसकेको छु सुन भन्ने चिज जहिले पनि विश्वासिलो ठाउँबाट नै किन्नुपर्छ। मेरो लागि पहिलो रोजाइ पोखराको एकदम विश्वासिलो पसल पोखरा बाह्रै ज्वेलर्सबाट लिएर जाँदैछु यो गहनाहरू लमजुङमा भाग्यमानी वाइफको लागि।
ल हामी चाहिँ यति बेला भोट लिएर जाने बेलामा दुई पिप्ले आइपुग्यो। 33 वर्षपछि मेरो भाइ, मेरो फुपू निनीको छोरो। म चाहिँ पहिला पहिला 2 कक्षा पढ्ने बेलामा चाहिँ यहाँ आउँथेँ। अनि यो मादी नदीमा चाहिँ पौडी सौडी खेल्ने, माछा साछा मार्ने होइन। अनि यो सिसाघाटको पुल, झोलुङ्गे पुल पारी चाहिँ हाम्रो चाहिँ फिल्म हल थियो, त्यहाँ फिल्म हेर्न जाने होइन।
यता यी बुहारी होइन, अनि यी छोरीहरू त फर्स्ट टाइम देखेको मलाई, फर्स्ट टाइम देखेको है।
आफूभन्दा नि अग्लो आफूभन्दा नि अग्लो भएछ छोरी।
नाम के रे? बिनिसा। अनि के रे? युनिसा। अनि यता यता श्रेयन भाइ होइन। ल मजा लाग्यो, 33 वर्षपछि यो ठाउँमा आउँदाखेरि पुरानो याद ताजा भयो।
बिहान हो।
अनि बाटोहरू त अब विकास हुँदै गइराखेको छ नि त। अनि यो विकास हुने क्रममा चाहिँ अब कहाँ हो के हो त्यो पुल खोज्दा खोज्दा थाहा थिएन होइन। अनि ठ्याक्क आज बल्ल थाहा भयो, ऊ उता पर रहेछ पुल होइन, सिसाघाटको होइन। कतिमा पढ्छ? 9मा। राम्रोसँग पढ्नुपर्छ है। पोजिसन के छ? 6। तिम्रो? 5। ए 5 क्लास। पोजिसन के छ? 10। अब दिदीलाई जित्नुपर्छ है। ओके ल अब चाहिँ हामी
बाबु के छ पोजिसन? बाबुको पोजिसन गएर एक टिफिन खाजा खाने है।
बाबुको पोजिसन के छ? बिहानै कोक, बिहानै कोक हानिदिने।
बिहान जान्छु, मजाले खाजा खान्छु नि, आउँछु है।
अघि दोकानमा एउटा कोक लिन आएको भएर टिफिनको गएर कोकै खान्छ अरे फेन्टा।
ल अब चाहिँ हामी सिधै भोरेटार, त्यहाँ मनसँग मन जोड्छौँ, टक्क लाएर के हुन्छ रियाक्सन त्यो कैद गर्नको लागि। भाइ कता गयो भाइ? अब आउन जाऊँ अब। ल निनी, त्यतिका
मलाई निन्दी ताकेर होला।
निनी आउनु न यता।
म त्यता आउनु बाबु यता
ए त्यतै हो नि।
लुगा लाउन सकेको छैन।
ए मेरो निनीले चाहिँ मलाई पहिला होइन एकदम प्यारो भला। ल नि भोरेटार पुगेर आउँछौँ है।
ल
सिसाघाटको पुलमा बसेर के खाइन्थ्यो त्यो आलु चप के हो त्यति बेला?
समोसा।
समस्या थियो।
भाइ जन्मेको थियो र?
भाइ अब त्यहीँ त गरेको झन् फिल्म देखाएको थियो झन् त्यहीँ बसेर।
हो र? कति वर्ष भयो
म भयो 33-34 वर्ष।
भनेपछि त भयो, सानो थियो। ल अब हामी भोरलेटार लाग्छौँ। ल अब भाइलाई साथी बनाएर चाहिँ हामी भोरलेटार।
त्यो यहाँ तलदेखि थियो
ए अच्छा अच्छा, सिसाघाटको पुल पक्की पुल बनेछ अहिले।
पकिन्छ कचिन्छ
आ ल यहाँबाट मैले खोजेको पुल यहाँबाट देख्दो रहेछ है।
यहाँ त।
ल अब हामी चाहिँ जाँदैछौँ भोरलेटार मनसँग मन जोड्नको लागि। हस्बेन्डले पठाउनु भएको सरप्राइजको प्याकेज वाइफको लागि। हेरौँ अब रियाक्सन कस्तो आउँछ, त्यही हो हामीलाई चाहिने। यतातिर आउँदाखेरि छुट्टै भाइब्स आउँछ कि त्यो आफ्नो जन्मथलो भएर होला नि यो ठाउँतिर होइन, छुट्टै मजा आउँछ।
त्यो त्यही पुल हो। अब चाहिँ बल्ल याद भयो होइन।
यो पुल हो मैले खोजेको झोलुङ्गे पुल यो हो नि त। भनेपछि पहिला हाम्रो घर त्यहाँ थियो,
अहिले पनि त्यहीँ छ छन चाहिँ।
पारी फिल्म हल होइन।
हो
ल कुखुरा,
अहिले कुखुरा बस्छ नि त कि।
कुखुरा
ल जाँदैछौँ हामी। ल उकाली ओह्राली जङ्गलको यो भाइब्स सँगै हामी भोरलेटार। अनि 33 वर्षपछि निनीको घर पनि फर्स्ट टाइम देखेँ, अनि बच्चा बच्ची भेटेँ, खुसी लाग्यो। यो बाटो देख्दाखेरि गाउँघरको तपाईँलाई याद आएको हुनसक्छ, कति वर्ष भयो तपाईँ नआउनु भएको, धेरै फेरिएछ होइन बाबु? के के हो? ल आहा, कस्तो मजाको ग्रिनरी हेर्दै बिहान चाहिँ हामी राति आइयो नि त होइन, अनि त्यो भएर चाहिँ अहिले चाहिँ कस्तो पोल्यान्ड, त्यो पोल्यान्ड मान्छेले चाहिँ अनि युरोप भन्छ नि पोल्यान्ड होइन, अनि म आइपुगेँ यही हो पारीको गाउँ पोल्यान्ड, पोल्याङ, अनि नेउपाने बेसी हो।
पोलेङ गाउँ पोलेङ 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 भनेको त यो न्यौपाने बेसी।
ल रबिन सरको हामी गाउँ जाँदैछौँ सरप्राइजको लागि, पोखरा बाह्र ज्वेलर्सबाट
लास्टमा चाहिँ घर।
होइन, 5 तोलाको सुन लिएर सरप्राइज दिनको लागि। पोखरा जाने यताबाट, हामी जाँदैछौँ भोरलेटार। अब यो बाटो त म्याक्सिमम् हिँड्यो, अब यो रुट चाहिँ हामी फर्स्ट टाइम हिँड्दैछौँ। ल फर्स्ट टाइम हो यो रुट चाहिँ हाम्रो भोर्लेटारको लागि। म तनहुँमा जन्मेर पनि पहिलोचोटि भोर्लेटार जाँदैछु बाबुराम।
लमजुङमा जन्मिनु होला नि।
होइन, तनहुँमा जन्मिएँ म, भोर्लेटार चाहिँ फर्स्ट टाइम हो कि बाबु मेरो,
ए अँ अँ अँ
म त 4-5 चोटि आइसकेँ।
फर्स्ट टाइम जाँदैछु। ल ल, हामी पराजुली बेसी आइपुग्यौँ यति बेला। को को हुनुहुन्छ पराजुली बेसीको हाम्रो भिडियो हेर्ने, यसो कमेन्ट्स गर्नु होला। सर र हाम्रो यात्रा भोर्लेटारसम्मको लागि होइन हिँड्दैछौँ हामी
म छु हात।
अझै आउँछ चितेपानी भन्ने यहाँ यहीँ नजिकै आउँछ त चितेपानी।
यति बेला। के पानी रे बाबु? चितेपानी। चितेपानी हुँदै भोर्लेटारसम्मको हाम्रो यात्रा। अब हामी चितेपानी आइपुग्न लाग्यौँ। यही होला चितेपानी होइन?
हजुर हजुर
अच्छा ल, काठमाडौँको बस छुट्यो भोर्लेटारबाट। ठुलै गाडी छुट्दो रहेछ त है।
हजुर चितेपानी
चितेपानी। ल, गोल्छा ए पुल, ए कास्की र लमजुङ जोड्ने यो झोलुङ्गे पुल उता कास्की।
पुल छ पारी, पुल के यो यो कास्की जो। हजुर कास्की
कास्कीको कुन ठाउँ पऱ्यो उता?
देउपुर के अरे के भन्छ, कस्तो नाम आएको,
देउपुर। ल जे भने उता कास्की, यता लमजुङ।
कस्तो नाम आएको, रैकट भन्छ त, रैकट।
नैकोट, रैकट।
अँ अँ
ल, मादी नदी ट्याक्क। सर नमस्कार।
नमस्कार हजुर।
कहाँ आइपुग्यो रे बाबु हामी यति बेला?
गुम्बा बेसी
गुम्बा बेसी आइपुग्यो।
कुममा बेसी अब धेरै छैन सर, धेरै छैन।
हजुर, जाँदैछु मादी नदीको किनारै किनार
हजुर
तपाईँको मायाको कोसेली लिएर हामी यो सिनारियो हेर्दै।
हजुर, हुन्छ सर। के अरे पाखुरी चोक पुगेपछि चाहिँ।
म तनहुँ जन्मिए पनि फर्स्ट टाइम भोर्लेटार जाँदैछु।
पाखुर चोक अरे,
हजुर हजुर, खास सर हाम्रो घर चाहिँ, हजुरको घर चाहिँ कहाँ हो सर?
कुन ठाउँ भन्नुभयो अरे हजुरले? म जन्मिए तनहुँ कलेज थिएँ,
हजुर,
एक वर्ष रोल्पा बसेँ,
ए हजुर हजुर, कलेजको त मेरो साथी पनि थियो एउटा विनेश धुरा भन्ने।
अनि एसएलसी पास बर्दियाबाट गरेँ,
ए हजुर,
अनि कर्मथलो अहिले घर सबै पोखरा।
गुम्बा बेसी भन्छ त यसलाई।
गुम्बा बेसी ट्याक्कै आइपुग्यो है।
ए हजुर हजुर, अब धेरै छैन सर।
हामी भोर्लेटार बजारमा है हामी चाहिँ है।
पाखुर चोक भन्नु खोजेको,
हजुर, पाखुरी चोक, पाखुरी चोक त्यहीँ अब बिस्ती खोला आउँछ सर त्यहाँबाट,
हजुर,
पाखुर चोक कहाँनिर भन्नु,
त्यहाँभन्दा अलिकति अगाडि, त्यसपछि अलिकति माथितिर गएपछि ठ्याक्कै
पाखिरी चोक कहाँनिर अरे?
पाखुरी चोकमा पुगेपछि मलाई कल गर्नुहोस्। त्यहाँबाट अलिकति 100 मिटर अगाडि,
हजुर,
कता रामबजारतिर कि कता भन्नु?
रामबजार जाने बाटो कि कतातिर?
100 मिटर होइन होइन, उता भोर्लेटार बजार जाने बाटो।
भोर्लेटार जाने बजारबाट। हस्,
हजुर, त्यहाँनिर त्यो मेरो घरको साइडमा चाहिँ अलिकति ढुङ्गा र बालुवाहरू थुपारेको छ सर,
हजुर,
हो त्यहीँनिरको घर हो सर।
ए
हस्, एकदम सर, एकदम। ल, म पाखुरी चोक पुगेर हजुरलाई कल गर्छु सर।
कस्तो त्यो
ल हुन्छ सर, हुन्छ, हस्।
हस्।
गुरुङको पछाडिनिर हो,
आयो।
आमामामा, अब भोर्लेटार बजार आइपुगिन लाग्यो हामी।
कस्तो दामी छ यता।
ओहो, कस्तो दामी हो या ठाउँ
अच्छा
है। ल, अब हामी पाखुरी चोक कि के भनेको रे बाबु?
यो पाखुर चोक आउनु लाग्यो,
ल, अब हामी मनसँग मन जोड्नको लागि जाँदैछौँ। यो सकेर फेरि ब्याक टु बुटोल, बुटोलबाट रिटर्न भएर फेरि काठमाडौँ हिँड्दैछौँ हामी। आजको मुमेन्ट्स कस्तो हुन्छ हामी एक्साइटेड छौँ। ठाउँ चाहिँ बवाल।
आयो भोल्टार आयो,
ल, भोर्लेटार आयो
पाखुरी चोक भन्ने आयो त।
आयो। अब कल गर्नु पर्यो। पाखुरी चोक,
भोल्टार बजार।
त्यही चोकमा
ल कल गरिहाल। यही हो पाखुरी चोक बाबु?
पाखुर चोक हजुर,
एकछिन रोक है।
यताबाट लेफ्ट लाग्यो भने उस जान्छ कि राम बजार।
रामबजार पोखरा जाने बाटो।
यो
अँ पोखरा त्योबाट जान्छ।
पाखुरी चोक आइयो सर। पाखुरी चोक आइयो,
हजुर सर,
पाखुरी चोक आइयो,
हेलो,
पाखुरी चोक आइयो।
आउनुभयो?
हजुर
अब त्यो काम ल अगाडि बढ्नुहोस् अब त्यहाँबाट
ल हेर्नुहोस् है, हामी अगाडि बढ्दैछौँ अब।
अगाडि बढ्नुहोस् अगाडि। ल
यो बाटो पोखरा जाने?
हजुर।
अगाडि।
घरतिरै देखाउनु न दाइ, घरतिरै चिनिने होला।
होइन, उहाँ बाटोमै छ।
हो त्यो रबिना किराना स्टोर्स भयो,
अँ कटो अँ
कट्यो।
त्यो अगाडि, त्योभन्दा अगाडि हो हो त्यहाँ सानो ऊ छ सर,
फिल्डर्स
हजुर, यी ढुङ्गा बाटो, ढुङ्गा बाटो उयो एकतले घर हो, एकतले घर हो यो,
हो त्यो घर ठ्याक्कै त्यसको राइट साइडको, राइट साइडको सर, राइट साइडको, राइट साइडको, राइट साइडको घर
घुमाउनु घुमाउनु दाइ, घुमाउनु
एकतले घर हो। होल लिङ्क भएको हो।
होइन, यता दाहिनेपट्टि सर, दाहिनेपट्टि।
दाहिनेपट्टि नै हेर्दैछु म त। यो त लेफ्ट साइड भयो,
त्यो होइन सर, त्यो त देब्रेपट्टि पऱ्यो नि,
त्यही त दाहिने यता पऱ्यो यी।
घुमाउनु न दाइ, घुमाउनु, गाडी घुमाउनु पर्ने रहेछ। एउटा घर होला,
यो घर होला जस्तो लाग्छ कि।
अलि पछाडि सर, अलि पछाडि,
ए पोल अगाडिको घर हो,
पोल अगाडिको घर हो भन्नु,
अलि पछाडि,
पोल अगाडिको तिन तले घर हो।
पछाडिको घर सर।
उयो मकैबारी भएको, यो
हो हजुर हजुर, हो त्यो घर,
मकैबारी छ है अगाडि है,
हजुर हजुर हो त्यो।
अगाडि पोल रहेछ भन्नु।
अगाडि ठ्याक्कै पोल छ है यो विद्युतको। ल हामी चाहिँ डेस्टिनेसन आइपुग्यौँ। यति बेला हामी लमजुङ भोलेटारमा छौँ। हामीलाई एउटा सटर चाहिएको छ, त्यो अनुसार हामी अब फ्लोमा बग्छौँ। आऊ,
ए यो सटर चाहिँ ठिक होला है, यो ठिक होला जस्तो।
यो ठिक होला?
ट्याप्प यो दुइटै हेरौँ, झ्याप्प दुइटै लिएर मजाले बाँध्नु पर्छ
त्यही त, दुईवटा बिचको डर होला होइन, अब त्यो फुटाउन मिल्छ कि मिल्दैन भन्ने कुरा हो।
सेवा गरौँ भित्र सटरहरू राम्रोसँग हेरौँ न त।
त्यही त। बहिनी, बहिनी, हेलो, घन्टी नरहेछ क्या, को हुनुहुन्छ होला? बहिनी, बहिनी, के रे हजुर यहीँको
हजुर
घरबेटी?
हजुर
ए मलाई त्यो सटर यहाँ खाली छ भन्ने सुनेको थिएँ, त्यो कुरा गर्नलाई।
हजुर। ए खाली त छ।
खाली छ? हेर्न मिल्छ? म भाइ चाहिँ फेरि यहीँ दुई पिप्लेमा हो, अनि हामीलाई भोलेटारमा चाहिँ एउटा बिजनेसको लागि सटर चाहिएको थियो, त्यसको लागि
हजुर यहीँ छ, मिल्छ।
हेर्न मिल्छ? हजुरको शुभ नाम?
मेरो गङ्गा।
ए गङ्गा। एकचोटि हुन्छ यो दुईवटा सटर?
हेरौँ न सटर हेरौँ न पहिला।
हेरौँ, अनि फेरि त्यो अनुसारले कुरा मिल्छ कि मिल्दैन। मिल्छ हेर्न?
हुन्छ, मिल्छ।
हेरौँ न त है। त्यसो भए यतैबाट आउने कि
हजुर यतैबाट आउँदा नि हुन्छ।
सटर खोल्न पाए हुन्थ्यो बरु
ए ल
है। त्यो दुइटै सटर भयो भने त हामीलाई हुन्छ नि होइन। यो एउटा, अच्छा
हजुर।
यो चाहिँ बाटो हेर्नु यो निकाल्न मिल्छ, यो त निकाल्न मिल्ला नि होइन?
त्यसो भए यो
उतापट्टि सामानहरू छ है।
नि खोल्न मिल्छ?
यो मिल्छ मिल्न त।
खोलिदिउ बरु हेल्प गरिदिउँ।
करी बना न है।
के तलपट्टि सबै भाडामा हो क्या?
हजुर, अँ दुईवटा कोठा भाडामा छ।
ओइ
करी बना भन्न ढिलो।
आमामामा, ओइ यो त
मुसाले घर बनाएछ।
आमामामा जाम छ त।
ठिक छ, यता केही भएन।
के रे
करी बना न। करी बना कि हुन्न।
भाइ, हुन्छ नि
अलि साँघुरो रहेछ है।
यो पार्टिसन चाहिँ खोल्नुपर्छ होला।
यो पार्टिसन खोल्यो भने
के रे यो पार्टिसन फुटाउन मिल्छ?
यो त खै मिल्दैन होला।
हामीलाई त्यो रेस्टुरेन्टको लागि हो, फेरि रेस्टुरेन्टलाई दिने हो कि होइन?
अनि त्यस्तो हो त मिल्दैन होला त।
रेस्टुरेन्ट मिल्दैन?
अँ
अच्छा,
त्यस्तो खै बाबालाई सोध्नुपर्छ, मलाई थाहा।
रेस्टुरेन्टलाई हो।
अलिक पोल्टो पर्छ रहेछ क्या है।
हो,
करी बना न कि ढिलो हुन्छ।
कति छ नि भाडा
के को होला?
सटहरूको?
कोठाको?
अँ
कोठाको त 2500 हो, यो त थाहा छैन मलाई।
तिमी अच्छा कसमकार पढ्यो हो
हजुर,
कलेज के?
कलेज त म त यहीँ पढेको हो।
त्यो त कसमकार भन्ने कलेज यता
म त यहीँकै कलेज पढेको हो।
12 वर्ष पहिला तिमी पातली थियो हो? त्यही त होइन, पहिला होइन, म पनि यहीँको कलेज पढेको थिएँ के।
तपाईँले कताबाट ल्याउनु होला?
तिमी सदीक्षाको साथी होइन?
सदिच्छा?
अँ, अनि गङ्गा गुरुङ।
हो। अँ
त्यही त। ए चिनेकै ठाउँमा आइएछ त यार।
चिन्नुभएको पहिल्यै
अँ चिनेको होइन, पहिला मन पराउँथेँ मैले उसलाई। त्यो यार हो, तिमीले ख्याल गर्यौ मलाई? ल फेरि
चिनेन मैले त तपाईँलाई भर्खरै देखेँ अहिले।
मोटाएर होला नि त।
म मोटाएँ, तिमी पनि मोटा छौ कि बिहा गरेपछि? हो, चिनेनौ?
अँ मैले चिनिनँ।
आउ न आऊ, गफ गर्न त के, अब तिम्रो बिहा भइसक्यो त, अनि गफ गर्न त भयो त होइन र? अब सबै हुनुहुन्छ यहाँ, एक्लै भयो पो अनि बोल्न। मैले तिमीलाई मन पराउँथेँ, ख्याल गर्यौ? 12-13 वर्ष अगाडि ख्याल गरेनौ?
मैले देखेको थिइनँ तपाईँहरूलाई।
कलेज पढ्ने बेलामा म 12मा थिएँ, तिमी 11मा थियो।
म यहाँ रामबजार पढाएँ, तपाईँ कहाँ जानुभएको?
रामबजारको त कुरा गर्दैछु म, हंसपुरको।
म चिन्दिनँ दाइ तपाईँ।
दाइ रे, के हो दाइ भन्छ त यार?
देख्दिनँ कि मैले।
दाइ पो भन्छ त अहिले त यार।
मोटाएर होला नि, अलिक बुढो बुढो देखेको त्यही भएर होला।
अहिले त दाइ।
अनि देखेको भए पो कहिले।
लाइसेन्स कतिवटा भएर?
दुइटा हो।
दुईवटा होइन, मेरो त अब घर परिवारले जबरजस्ती बिहा गरिदियो त्यति बेला।
दुईवटा लाइसेन्स हो।
अनि
तरकारी बनाउन ढिलो हुन्छ कि
यता हो न, यता हो, गफ त गरौँ न,
भन्नु न यतिकै।
अब त्यो फेरि नलजाउ न, आउनु न यता आउनु न एकछिन नानी, आउनु। ठुलो बाबा आएको छ यहाँ, ठुलो बाबा। अनि त्यस्तो त्यस्तै भयो मेरो चाहिँ। अनि
के कुरा गर्नुभएको तपाईँले?
होइन, पहिल्यैदेखि मन पर्नु, ठ्याक्कै हेर्दाखेरि के, अनि ठ्याक्कै देखेँ। अनि म पहिला त पातलो थियो है, अनि अहिले लास्टै मोटो।
उताबाट देख्ने होला है मलाई, तपाईँहरूलाई मैले आजै हो देखेको।
ठिकै ठाउँमा आइएछ क्या हामी है, तर सटर लिन चाहिँ अब चाहिँ यति चिनेपछि त मिल्ला नि कुरो।
अँ
सटर दिने के को हो?
वान साइडेड थियो पहिला मेरो उसँग।
मैले
ए
होइन, म त पहिल्यैदेखि मन पराउँथेँ हेर, तिमी रेडी हो भने म अहिले पनि तयार छु हेर। के छ नानी बाबु,
कुराहरू नगर्नु।
यस्तो कुराहरू नगर्ने, भन्न मनमा लागेको कुरा त्यति बेला भन्न उसको साथीभाइको माध्यमबाट धेरै भन्न खोजेको थिएँ मैले दिदी, सकिनँ कि। आज अब संयोगवश त्यो भाग्यले लेखेको होला नि, यसरी यहीँ ठोक्किन आइपुगेँ।
के पाइदिएँ।
धेरै बन्द भयो क्या है सटर त?
हजुर।
के होइन विचार के छ साँच्चै? म त तयार हो अहिले पनि, म अहिले पनि राम्रो लाग्छ तिमी त मलाई, मोटाए पनि हेर।
कस्तो ठ्याक्कै चिन्नुभएको त फेरि तपाईँले?
माया चिन्दैन माया, आमामामा छातीभरि उसको नाम थियो गङ्गा गङ्गा भनेर। त्यति बेला गङ्गा गुरुङ होइन, फेरि गङ्गा तिमी।
असम्भव भयो नि त अब छोराछोरी
असम्भव हो यो चाहिँ हुनसक्छ बरु। आऊ न आऊ, फेरि नलजाउ न तिमी, आऊ न।
राम्रो घर थियो नि।
ए तिम्रो घर परिवार बिगार्न सटर लिन आएको हो, मिलाएर दियो नि हामीलाई चाहिँ।
के भन्नु छ भन्नु न, किन के हो र खास तपाईँहरू सटर लिन आउनुभएको हो?
अब
सटर मलाई भनेर हुँदैन।
कस्तो रिसाएर भनेको त नि, माया गरेर भन न, मलाई हुँदैन भने पनि।
ए होइन, मलाई भनेर हुँदैन भन्न खोजेको कि बाबालाई भन्नुपर्छ, बुढोलाई भन्नुपर्छ।
बाबा कहाँ हुनुहुन्छ? बुढोलाई कहाँ हुनुहुन्छ बुढो?
हजुर, बाहिर हुनुहुन्छ।
खुसी छौ तिमी?
खुसी नहुने कुरा हुन्छ, खुसी नहुने कुरा हुन्छ।
हाँ, पिटाउनलाई कस्तो गर्छ त, खुसी नहुने कुरा हुन्छ? खुसी छैन भने म खुसी दिन्छु फेरि, म त रेडी हो। के छ विचार?
है दाइ,
जे पाए त्यही होइन। होइन
कुर्सी ल्याइदिएन बरु बस्नुहुन्छ।
सटर कसरी दिने हो भने चाहिँ हामी लिन्छौँ होइन।
सटर त मलाई थाहा हुन्न दाइ, अब पहिला त मान्छे बस्थ्यो, अहिले त अब केही पनि छैन।
त्यही त गाह्रो भयो।
मलाई थाहा हुन्न।
बाबा कहाँ हुनुहुन्छ त?
बाबा हुनाले मेरो ससुरा
कसलाई भन्नु पर्यो त नि सटरको बारेमा?
ए अँ गाउँमै हुनुहुन्छ।
अनि गाउँ भन्नाले?
गाउँ हाम्रो गाउँ त उता ठुल्छडा हो के अरे।
अच्छा, अनि यो सटर कसरी कुरा गर्ने त नि आज, कसरी कन्फर्म गर्ने त
फोन गरेर भन्नुपर्छ कि।
बालाई?
हजुर,
अब दिने हो भने चाहिँ दिनु, हामी दुइटै सटर लिन्छौँ हेर्नुहोस् होइन।
मैले भनेर भने त मैले भनेर हुँदैन, बाबालाई छोरालाई भन्नुपर्छ।
अब मलाई तिमीले नचिने पनि मैले चाहिँ चिनेँ होइन। मैले भन्नुपर्ने कुरा त सबै भनिसकेँ होइन, बच्चाहरूकै अगाडि, अब दिदीकै अगाडि भनिसकेँ हेर होइन। म त पहिल्यैदेखि मन पराउँथेँ, अहिले अलिकति मोटाएको मात्रै हो तिमी होइन। त्यस्तो हो। छोरा हो
छोरा
आफ्नै?
मेरै हो त,
ए
कसको हुन्छ त उता छोरी।
रेडी? No never. अच्छा दामी। अनि ल कतिमा दिने,
कुर्सी ल्याइदेऊ न अङ्कलहरूलाई, कुर्सी ल्याइदेऊ त रश्मि।
कतिमा दिने सटर, कतिमा दिने कुरा गर्नु न।
हजुर, मलाई त थाहा हुन्न दाइ, के अरे
दाइ त नभन न, ह्यात्तेरिका यार, त्यत्रो कुरा भनिसक्यो फेरि दाइ, फेरि दाइ, दाइ त नभन न।
थाहा हुन्न।
पहिला कतिमा दिएको थियो र सटर?
पहिला त खै कतिमा कति
पहिला कतिमा? 2500 भने होइन?
होइन, कोठाहरू 2500 हो, यो त 3500 कति
यहाँ पनि त्यत्रो हो?
अलि छ नि, सटर हो नि त।
हो र, कोठा 2500 भनेपछि त 5000 त सटर पऱ्यो जस्तो लाग्यो।
खै 3500मा दिनुहुन्थ्यो पहिला चाहिँ।
3500 दुइटा भयो भने त ठिकै हुन्छ भाइ हामीलाई।
अब त मिलाएर दिनुहुन्छ नि, आफ्नै उसको हुनुभएछ, दिन्छु नि त।
खोइ चिन्दै नचिने जस्तो गरिदिइसक्यो उसले।
अनि कहिले दिएको त चिनेको भन्ने
भनिरहेको छु त कलेज पढ्दाखेरि तिमी 11, अनि
नगर्नु मैले चाहिँ चिनिनँ हजुरलाई। अब अनि
म यस्तो मोटाएँ पहिला भन्दा नि कसरी चिन्नुहुन्छ र?
बस्नु
अय्या के गर्ने होला त?
अबे तरकारी बनाएकै आज मेरो काम छ ढिलो।
अलिक कोल्टो पर्दो रहेछ कि होइन र? चल्ला र
चलाउनु त सकिएला हामीले, अब त्यत्रो वर्ष दमौलीमा त चलाइयो।
यस्तो गऱ्यो हुन्छ क्या दाइ, क्याप्टेन
त्यसकै
तपाईँहरू कहाँबाट आउनुभएको र कहाँ हो र तपाईँ घर?
होस्
दमौलीमा मेरो अर्को रेस्टुरेन्ट छ, त्यसको ब्रान्च खोल्न लागेको हो।
यहाँ चल्छ त।
चलाउने काम त हाम्रो भयो।
त्यो हो कि हामी फेरि कफी सफी र प्लस अनि फुलको उसहरू पनि बेच्ने हो क्या, फुलहरू पनि बेच्ने हो क्या।
कोल्डो पर्छ अझ तल चोकतिर भयो भने त फेरि तपाईँ फेरि कस्तो संजोगवश कस्तो यहीँ फेरि ठोकिन आउनुभयो त नि।
त्यो भएर मिलाउनु भयो दुइटा
हार्ट टु हार्ट कनेक्सन भन्छ कि भाइ त्यसलाई, हार्ट टु हार्ट, मनसँग मन थियो।
छ्या, चल्दैन यहाँ त, चल्दैन न दाइ।
ल हो र,
सटर त
कि दिनै मन छैन र चल्दैन भन्ने त सिधै चलाउने काम त मेरो भयो त।
होइन, मैले भनेर नि हुँदैन, होटलहरू त दिनुहुन्न कि?
होटेल भनेर त्यस्तो होटेलै होइन कि, अब स्ट्यान्डर्ड तरिकाको हुन्छ।
त्यही जस्तै स्ट्यान्डर्ड कफीहरू अब त्यो अनि त्यही भएर दुइटा सटर भयो भने फुलको बुकेहरू हुन्छ भन्ने हिसाबले क्या, त्यही हिसाब।
अँ
सोध्नुपर्छ तपाईँहरू, म नम्बर दिन्छु सोध्नु है।
त्यो त तिमीले सोध न।
मैले सोधेर हुँदैन, तपाईँहरू सोध्नु न।
आमामा भनेपछि आफ्नो घर परिवारसँग त लास्टै खुसी छौ क्या तिमी त?
खुसी नभएर दुश्मनी त कस्तो कुरा।
त्यही त होइन, दिने हो भने चाहिँ हामी दुईवटा सटर चाहिँ लिन्छु। छोडिदिउँ अब त्यो कुराहरू छोडिदिउँ, पहिलाको कुराहरू होइन। सदीक्षा साथी हो, अनि गङ्गालाई पनि चिन्छु होइन, सबैलाई चिन्छु।
हजुर आउँछ साथी।
अनि त्यो भएको हिसाबले अब दिने हो भने चाहिँ लिनु पर्यो। के छ विचार?
सटर त खै अब सोध्नुपर्छ है।
बाबालाई सोध्नुपर्छ है।
अँ
सटर देखाउने काम मेरो देखाइदिएँ है।
अँ ऊ चाहिँ उसले
देखाइदिएँ अनि बुढालाई सोध्नुपर्छ।
ए बुढा जे पनि बुढालाई
सोध्नु पऱ्यो नि, बुढालाई नसोधी हुन्छ र?
बुढालाई यस्तो भन्नु पऱ्यो नि, त्यसो भने त मैसँग पढ्नु भएको आउनुभयो रहेछ, सटर लिन आफ्नो चिनेको भनेर
अँ अनि भन्दाखेरि त्यो भने नि हुन्छ, मलाई मन पराउने केटा रहेछ भनेर भन्दा हुन्छ।
मार नि फेरि त।
होइन, यति यति खुसी छ भनेपछि त होइन, अन्डरस्ट्यान्डिङ फ्यामिली नै छ उनीहरूको, त्यसरी बुझ्नु पर्यो।
अनि त त्यसो भन्दा त झन् कोठा मिल्ला मिल्ने कि नमिल्ला नि फेरि।
मन पराउने आयो त झन्।
उठ्लान् भयो।
ए
होइन, यत्तिको भएपछि अन्डरस्ट्यान्डिङ चाहिँ हुन्छ।
अँ होला, तिमीहरू रेडी भऊ जाऊ त, ढिलो हुन्छ के र।
ल के गर्ने अब, बच्चाहरूलाई स्कुल पुऱ्याउन नि हतार भयो जस्तो लाग्छ।
1:45 के। हजुर मेरो काम
आउनु न एकछिन गफ गरौँ, तपाईँ रमाइलो हुनुहुँदो रहेछ, आउनु न। ल के गर्ने ल,
सटर त हुँदैन दाइ, सोध्नुपर्छ।
कहिले हामी बेलुका आऊँ त, साँझ के गरौँ, साँझ आऊँ?
म नम्बर दिन्छु, तपाईँहरू आफै सोध्नु।
होइन होइन, नम्बर दिएर त हामी त्यसरी सोध्दैनौँ, तिम्रो घर तिमीले सोध न, हामी त भाडामा लिने मान्छे,
म बुढासँग सोध्छु नि त।
बुढासँग सोध्नै पर्यो
पऱ्यो।
है। के गर्ने त भाइ, भोलि आउने?
सोध्न त दिनु पऱ्यो नि त। कहाँ अहिले अहिले राख्छु भनेर त पाइयो त नि।
होइन खाली भएपछि त मान्छेलाई कहिले जाओस् भाडामा भन्ने जस्तो हुन्छ नि त।
अझ त उहाँहरूले नि सोध्न त पऱ्यो नि त होइन र।
खै कति भयो खाली भयो।
कति भयो खाली भएको?
भयो पहिला एउटा दिदीले पसल गर्नुहुन्थ्यो, धेरै नै भयो, 2-3 वर्ष।
भनेपछि बुढाको माया चाहिँ त्यस्तो लाग्छ है, आमामामा
लाग्नु पऱ्यो नि बुढो।
ह्यात्तेरिका। भनेपछि मलाई भुल्यौ।
तपाईँले के कुरा गर्नुभएको छ्या, जे पायो त्यही।
ल फेरि
के कस्तो
बिचरा मन पराउनु त पाइयो भयो।
मैले
एक्साइट भएको रहेछ नि त
एक
त तपाईँलाई
फेरि।
साइड रहेछ क्या दाइले मन पराएर रहेछ, भन्न नसकेको रहेछ कि,
देखेकै थिइनँ, तपाईँहरू कसैलाई पनि देखेको थिइनँ हौ मैले त।
कस्तो नदेख्ने हो र?
तपाईँ चाहिँ मन पराएको मन परायो भन्नुहुन्छ, उहाँ चिन्दिनँ भन्नुहुन्छ।
म नै त्यस्तो त के गर्ने त नि यार।
भन्न नसक्यो होला नि त त्यति बेला, त्यही भएर होला क्या, प्रपोज गर्न सकेन होला।
अनि
अनि
के बोले भाइ?
ल सटरतिर जाऊँ न, ल के गर्ने ल,
तर त्यही हो दाइ, अब हुन्न
अनि नत्र एडभान्स दिएर जान्छु हामी।
त्यस्तो हुँदैन, मैले भनेर हुँदैन।
त्यस्तो हुँदैन।
तपाईँहरू पता भाडा बिहान बुढासँग सोध्नु पर्छ।
ज्वाइँसँग सोध्नुपर्छ के।
बुढोसँग बुढो, यो बुढो रिसै उठ्न लागिसक्यो यार, बुढो बुढो भनेको सुन्दा नि यार, कति माया हो।
बुढोले नभने त के भन्थे त?
हजुर।
त्यो त भन्नु पऱ्यो नि भयो। तपाईँ आफै एक्साइट भइदिने अनि कि पहिले भन्नु पर्थ्यो मनको कुरो होइन र?
त्यति बेला सकिएन नि त।
ठिक छ।
ठिकै छ, केही भएको छैन। ल बाबासँग कुरा गर्नु, बुढोसँग कुरा गर्नु, सटर हामी दुइटै लिन्छु। उहाँलाई चाहिँ रेस्टुरेन्ट प्लस कफी सप त्यो भन्नु के।
अब भन्नलाई म भनिदिउँला, दिने नदिने उनीहरूको कुरा।
कहिले आऊँ हामी?
कहिले आउनु भन्ने, अब नम्बर छोडिराख्नु अनि म भनिदिउँला नि।
त्यो पनि हो,
मिल्छ कि मिल्दैन?
मिल्छ किन नमिल्ने। ए नम्बर छोड्नु त मिल्छ, मैले त त्यो चाहिँ मिल्छ। गर्मी गर्मी नै रहेछ होइन। ठिक छ, मेरो त्यो रेस्टुरेन्टको उहरू दिन्छु कि म, अनि त्यो भयो भने तपाईँलाई पनि ढुक्क हुन्छ नि त, सजिलो। हामी त राम्रै रेस्टुरेन्टवालाहरू हो क्या।
त्यो भएर चाहिँ
सल्लाह पनि गर्नु पऱ्यो कि
ल, many many happy returns of the day, जन्मदिनको धेरै धेरै शुभकामना। हामी चाहिँ पोखराबाट तपाईँलाई सरप्राइज दिनको लागि आएको हो। न म तपाईँलाई चिन्छु होइन,
उहाँ त रोइदिनु भयो यार।
कसले पठाएको?
बुढासँग बोल्ने बोल्ने भन्नुहुन्थ्यो, बुढासँग सोध्नु ल,
सटर दिने कि नदिने भने सोध्नु थियो।
सटर दिने कि नदिने सोध्नु। बाबु त्यो फोन लिएर आऊ।
जन्मदिनको धेरै धेरै शुभकामना छ है उनी।
रोयो क्या हो? ए मैले रुवाइदिन्छु भनेर चाहिँ तपाईँको बुढीलाई देख्नुभयो रुवाइदिएँ। नानी
रुने होइन,
ए हामी पोखरादेखि यो सरप्राइज गिफ्ट दिनको लागि आएको।
रुने होइन, रुने होइन।
कहाँ म बर्दिया पढेको मान्छे कहाँ हङ्सपुरमा यता आएर रामबजार आएर पढ्छु त नि।
उहाँले सिकाउनु भएको स्कुल त यो तपाईँ।
यो बोल्नु त ल, तपाईँको लागि यहाँ के छ भन्दाखेरि सुन्नु है। प्यारी जीवन सङ्गिनी, मेरो जीवनलाई पूर्णता दिने तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ खुसी सुखी र स्वस्थ रहनु आशीर्वाद छ तिमीलाई। मेरो जिन्दगीले पाएको अमूल्य उपहार हौ तिमी। 13-14 वर्षको सहयात्रामा खुसी र सुखी राख्न सके सकिन थाहा छैन मलाई। रुँदै माइती घर छोडेर आएको तिमीलाई हँसाउने जिम्मा मेरो। तिमी भाग्य हौ मेरो, हिम्मत हौ मेरो, हर कमजोरीसँग लड्ने ताकत हौ मेरो। दूरी टाढा हुनु नमिठो बाध्यता बने पनि तिमी जति नजिक कोही हुनेवाला छैन, ढुक्क हुनु। बाध्यता बलियो भयो र दूरी बढ्यो, तर याद गर्नु मेरो मनमा तिमीप्रतिको इज्जत र प्रेम कहिल्यै घट्ने छैन। तिम्रा हर सपनाहरू पुरा गर्न सकूँ, धेरै सम्झना, धेरै माया। मेरो सफलताको सबै बाटा बन्द भए पनि मेरो विश्वास र भरोसाको एउटा पाटो कहिल्यै कमजोर हुन नदिनु। जन्मदिनको शुभकामना।
Thank you so much दाइलाई पनि।
अब चाहिँ दाइ नै हो। कस्तो लाग्यो सरप्राइज?
कस्तो भन्ने अब,
ए समाइदिनु न। ए यहाँ अरू सामान दिनै छ, डलहरू लिएर आऊ त। ल के भन्ने बुढालाई?
के भन्ने,
लास्टै माया रच है, हो कि होइन? अनि यत्रो फकाउँदा पनि नमान्ने यार।
तपाईँ एकछिन बोलेको है भने कुच्चो हान्नुहुन्छ कि कुच्चोसँग
कुच्चो हो, कुच्चो खाने रहेछु मैले। कस्तो लाग्यो सरप्राइज? ल हो अब यहाँ मैले उहाँ ए नरुन नरुनु हैट ए
समात्नु
नरुन नरुन नरुन
भन भन केही एक दुई शब्द।
एक दुई शब्द, एक दुई शब्द दिए हामी पहिला।
हामीलाई गाह्रो पारिसक्नु।
के भन्ने, म भन्ने कुनै शब्द नै पाएन।
ल केक छ, लड्डुहरू, मिठाईहरू है, सबलाई स्कुलमा लगेर सबलाई बाँड्ने टिचरहरूलाई है।
चक्लेटहरू मिठाईहरू।
अँ ए या या ल है, जन्मदिनको धेरै धेरै शुभकामना।
अनि सोचेकै थिएन यस्तो भनेर।
यो सोच्दै नसोचेको अर्को गिफ्ट पनि छ यहाँ। अब यो बक्समा त पक्कै सुन हुन्छ, हेर्नुहोस्। यो के अरे अम्ब्रेला औँठी, यसो पानी पर्दाखेरि छाता ओढ्ने है। यो समाउनु है, फेरि सुन हो,
लसुन होइन सुन।
सुन हो, लसुन होइन। यहाँ अर्को पनि छ। ओ my God, कहाँ हो?
बेरुवा औँठी मन बाँधेर राख्नको लागि है। 1 तोलाको है यो ड्याममै। यहाँ अरू नि छ फेरि, कहाँ सक्यो र कता हो?
खोलिन्न त।
ल सिक्री 2.5 तोलाको सिक्री, यो 75 लालको लकेट, 11 लाखको सुन बोकेर आएको म यहाँ सरप्राइज दिनलाई।
तपाईँहरूलाई
11 लाखको सुन नपत्याए। ओइ बिल कहाँ गयो बे?
बिल त्यहाँ उसमा होला।
नपत्याए यहाँ बिल हेर्नु होला, बिल छ। पोखरा बाह्रै ज्वेलर्सबाट लिएर आएको पोखरा।
यस्तो प्लानिङ गर्नुभयो चाहिँ हिजोदेखि रिसाएर फोन राखिदिएको मान्छे त।
कस्तो लाग्यो?
अनि तपाईँहरू के को त्यस्तो?
चिनेनौ मलाई?
अँ म त चिनेको थिइनँ।
एकरो माया गर्नु त पाएको अरे नि त, पाएन? अनि के कसो यहाँ आऊ न फेरि, तिमी पनि आऊ, ठुलो छोरी अनि तिमी।
जाऊ।
छोरी
अनि ठुलो बाबा कस्तो लाग्यो? ठुलो बाबा हेर त कस्तो लाग्यो, कस्तो लाग्यो? ठिक छैन ठुलो बाबा? यस्तो खुसी दिन्छ। ल कतिमा पढ्छ?
म क्लास 7।
7।
हजुर।
राम्रोसँग पढ्नुपर्छ है, बाबाको सपना आमाको सपना पुरा गर्नुपर्छ है।
कता गयो भिडियो खै?
ओके।
अहिलेको कुरालाई अन्यथा केही नलिऊ, यो स्टोरी मात्रै हो, जस्ट प्र्याङ्क है, बुझ्यौ? आयुष स्टेसन युट्युब छ, सब्सक्राइब गर्ने अनि आफ्नै मम्मी रोको भिडियो हेर्ने है। ल रेडी भयो फटाफट स्कुल जानलाई है।
ल जन्मदिनको धेरै धेरै शुभकामना छ है बहिनी।
युट्युब के छ अरे? आयुष स्टेसन। यस। ल दुई चार शब्द दिन्न।
के भन्नु, के भन्नै सकिनँ।
दिनु दिनु यसो I love you साइ लभ you दिनु न हौ बुढालाई। बुढालाई नदिएर कसलाई दिन्छ हौ?
उसमा आउँछ भोलि, त्यहाँ देखिन्छ नि युट्युबमा।
युट्युबमा आउँछ।
के भन्ने है?
त्यही त भन्नु पऱ्यो नि, पछि सबै हेर्न पाइन्छ।
अब
यस्तो अब थाहै नदिकन है यस्तो गर्नुभएको धेरै धेरै
सरप्राइज हो नि त।
सरप्राइज दिएकोमा thank you so much बुढा भन्न चाहन्छु। त्यही हो, अरू के भन्ने। अनि तपाईँहरूलाई पनि
Thank you. रविनजी हजुर ड्युटीमा हुनुहुन्छ, मैले तपाईँलाई हिजो भनेको थिएँ होइन, म तपाईँको वाइफलाई जसरी पनि रुवाइदिन्छु म भनेर भनेको थिएँ, रुवाइदिएँ।
एकदम राम्रो भयो। सुरुमै स्कुलको नाम चाहिँ भुल्नुभयो, कलेजको नाम।
कसमकार होइन र?
कुसुमाकार अनि
ए कुसुमाकार घोक्दै आएको आउन त
मैले भन्न लाग्थेँ,
बोल्नु पर्दैन अनि
मैले सच्चारो नहुने होला भन्ने हेर नि।
ल मैले सुरुमै बिगार्नु भयो, अब बिग्रियो कुरो।
हुन्छ नि, कहाँ घोक्दै त घोक्दै आएको हो।
कति याद गर्नु नि दिमागले।
अनि तपाईँले 4 पेज पठाउनु भएको थियो, के के याद गरौँ त नि म।
नाम त धन साथीहरूको नाम त
सदीक्षा गङ्गाको त कण्ठै फेरि।
हजुरलाई पनि यो माहौल के अरे बनाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर
फेरि पनि यस्तो अवसर मिल्यो भने फेरि भेटौँला sir।
sure sure, thank you so much है।
ल thank you so much. ल बहिनीलाई दिनुहोस् त।
हस् ल
ल माथिल्लो र सरहरूलाई यसो चिया कोल्ड ड्रिङ्क्स
होइन
हामी त बुटोल जानु पर्यो।
ल्याएर।
केही पर्दैन हामीलाई।
ल ल हुन्छ
ल एकदम हामी खान्छौँ, खाएर हामी।
ल है त सर।
हस्
हस् हस् नमस्ते
हस् ल सर, ल ल
ल ल।
मलाई चाहिँ थाहा थियो फेरि मलाई चाहिँ थाहा थियो है,
जन्मदिनको उठ अब थाहा थियो।
स्ट्याटस हेर्न आएको त।
मलाई चाहिँ थाहा थियो। मलाई जहिले त्यहाँ मोबाइल नदिएको मैले तँलाई हेर्न।
के हो हिजो रिसाएर हिजोदेखि फोनै नलगाइकन
ल जन्मदिनको धेरै धेरै शुभकामना।
मलाई चाहिँ थाहा थियो कि मलाई भन्नुभएको थियो कि जहिले
यत्तिको माया होइन गर्ने श्रीमान पाउनुभएछ, यो सबभन्दा ठुलो कुरो हो होइन।
उहाँको उस नि पठाउनु भएको थियो कि मलाई भिडियो, मलाई चाहिँ थाहा थियो।
ल है यो सम्बन्ध अझै प्रगाढ बनोस्, हामी यो चाहन्छौँ होइन।
खै यस्तो चिसोहरू केही चिया सिया पिउनु।
होइन हामी बुटोल पुग्नु छ अब, फेरि बुटोलमा फेरि अर्को मान्छेलाई रुवाउनु छ फेरि।
अनि तपाईँले चाहिँ कता कता युट्युबमा देखे जस्तो लागेर अहिले
त्यही भएर मास्क चस्मा सस्मा सब।
मास्क सबै मास्कै लाएर मलाई धेरै मास्क लाउनु भन्दा मास्कै लाएर आएको।
ल जन्मदिनको धेरै धेरै शुभकामना, खुसी लाग्यो।
ल हुन्छ दाइ, ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
ल बाबु राम्रोसँग पढ्नुपर्छ है। है लड्डु छ अब बाँडेर खाने है। ल एकदम खुसी लाग्यो।
लड्डुहरू।
हजुर हजुर
सर। ए ल सर,
मैले तपाईँलाई हिजै भने त म तपाईँको वाइफलाई सकेसम्म म रुवाइदिन्छु म भनेर।
सर।
ल आफूले ल्याएको मिठाई आफैले खाँदैछु सर है। अब है हेर्नु, ए
हुन्छ, यसो बसेर चिया सिया खाएर जानु होला नि सर।
बोनी नै म गर्दैछु। ल कुन चाहिँ मिठो होला?
रोज्नै गाह्रो फेरि एकदम मिठै छ।
यो खाम होला।
सर बसेर यसो चिया चिया।
हस् हुन्छ सर, हुन्छ सर एकदम है सर।
ल म ड्युटीमा छु, म
यस्तै नआएको
हस्
फेरि पछि कुरा गर्छु सर है।
कहाँको मान्छे भनेर लगाइदिनु।
हस् हस् बुटोल हजुर अब हस् सर, हस्
बुटोल जाँदै हुनुहुन्छ? हुन्छ, ल सर छुटेँ है अहिले।
हजुर
नमस्ते।
मलाई त चिन्नु भएको
हस्।
मैले त त्यही
यतैतिर हुनुहुन्छ है हजुर?
ऊ त दुई पिप्लेमा पसल छ त उसको,
मैले चिने जस्तो लाग्थ्यो कि
हो र।
मेरो भाइ हो के,
ए हजुर घर चाहिँ कहाँ?
उहाँलाई त कता कता यहीँ चिने।
म जन्मेको कलेस्टीमा,
तपाईँ अघि नै आउनुभएको?
कलेसीमा? ए यहीँ कलेसी।
अँ
ए
आज आएन, हिजो
हुर्किए बर्दियामा, अहिले पोखरा।
आएको। दिने नै आउँछ दुई दिन मिठाई।
मैले उहाँलाई चाहिँ चिनेको के।
ग्यास लिएर आउँछ नि हामीले
अब बन्द नगर्नु न, यता दिनु न मिठाई।
अँ अहिले माथि गयो।
अहिले दिनु न।
यहाँ तल।
दिदी आउनु है यता, बुढाले यस्तो सरप्राइज दिनुभयो।
अलि अगाडि आउनु पर्ने, यहाँ कथै सिद्धिसक्यो।
रियामको मामा हो कि म चिन्नुहुन्छ?
केही अहिले गुलियो खाना रुच्दैन यो सानसानोहरू।
रियामको उता खाजा घर छ त, सेफ उसको मामा
ए अँ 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 अँ
ल छोरी तिमी क्या स्मार्ट लाग्यो मलाई, नो नेभर भन्दाखेरि होइन मन छोट्यो मलाई, त्यो दामी लाग्थ्यो हो नि, कस्तो मजा।
छोरी हो नि त,
त्यस्तै कि पहिला यो नि
अँ सब थाहा पाइसकेको थिएँ मैले कसो दियो भनेर।
थाहा छ नि त भनेर लगाइदिएर दाइ त्यस्तै।
ल ह्याप्पी बर्थडे। आँसु पछिको हाँसो दिएर हामी जाँदैछौँ अब है, बाई बाई।
हस् हुन्छ दाइ, ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
ल ओइ सबै सामान आयो नि, ल ल thank you, happy birthday.
ल
हजुरलाई पनि धन्यवाद। युट्युब है आयुष स्टेसन।
दाइ आउनु यता लड्डु खाना।
अब रोएर हाँसिसक्नुभयो, अलि ढिलो आउनुभयो।
अरू सबै युट्युबमा
आज मेरो जन्मदिन, बुढोले यहाँ सरप्राइज दिनुभएछ के।
बर्थडे आज बुढोको सरप्राइज, बुढोले सरप्राइज पठाउनु भएको 5 तोला सुन, धेरै होइन, एउटा बिहानै उम्किन्थ्यो
दिनु एउटा
एउटा रे।
एउटा धेरै खानु नगुली
बाँड्नु पऱ्यो नि तपाईँले।
ल
भन्नु पऱ्यो नि दाइ।
ल हामी लाग्छु, ल बाई बाई।
हुन्छ दाइ, ल हस् है, धेरै धेरै धन्यवाद है। तपाईँहरू कहाँदेखिको यस्तो एकछिन त छक्क पऱ्यो म त, कहाँदेखिको मान्छे त्यो को भन्नलाई हटर भन्नुहुन्छ भनेर म छक्क परेर।
अब आफ्नो भिडियो आफैले युट्युबमा हेर्ने अब है।
के छ?
आयुष स्टेसन मैले नानीलाई भनिसकेको छु है,
ए ल ल ल हुन्छ।
त्यो मोबाइल
सब्सक्राइब गर्ने है, अनि कमेन्टमा के लेख्ने, अङ्कल म छोरी लेख्ने है।
त्यो पालो त्यो फोटो खस्ला है।
ल ल बाई बाई।
यो फोटोहरू किन मागेछ यो मान्छेले भनेको कि मैले अस्ति।
सरप्राइज हो त नि, कस्तो लाग्यो?
अनि सुनहरू पनि सोधेको सोधै गर्नुभएको थियो। एकदमै एकदमै म त केही भन्नै सक्दिनँ खुसी त है।
उफ्रिन मात्र नसके हो, नत्र खुसी त्यस्तो छु है।
अँ अँ हो
अलि मोटाएको भएर उफ्रिन नसकेको। ल हामी लाग्यौँ, ल हस् बाई बाई, हस् बाई, ल बाई।
ल हुन्छ ल बाई।
तपाईँ यहाँबाट पिचिङ गर्नु।
सन्तोष कस्तो लाग्यो?
बबालै भयो नि,
धन्नै ऊ रोइसकेको थियो फर्स्ट।
कामै रहेछ त्यो नि।
ल हामी भोरलेटार सरप्राइज सक्यौँ। यो चाहिँ मेरो नेनीको घर, न्यू सन्तोष किराना स्टोर्स, ठुलो छ दुई पिप्ले बजारको। दुई पिप्लेमा आएर चाहिँ आज भिडियो इन गर्दैछु। सन्तोषलाई क्यारेक्टर बिचबिचमा छिराएको थियो भाइले, कुरा टुच्च टुच्च दामी भएको थियो होइन। जे होस् त्यो माया भन्ने चिजै यस्तो हो कि स्तब्ध हुन्छ नि त मान्छे, कति बेला को रुन्छ थाहै छैन होइन। आज मेरो भाइले चाहिँ फर्स्ट टाइम लाइभ रोएको देख्यो, झन्डै तिमी रोयो यार। ल आजको भिडियो कस्तो लाग्यो? दुई पिप्लेबाट हामी भिडियो इन गर्दैछौँ। सन्तोष ल अब हामी लाग्छौँ होइन, पछि आउँदाखेरि अब भेट्छु।
हस् त,
33 वर्षपछि दाजुभाइको भेट भयो। ल तपाईँलाई आजको सरप्राइज कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर कमेन्ट्स गरिदिनु होला। अब हामी यहाँबाट सिधै लाग्छौँ बुटोल। ल है सन्तोष, पछि भेटौँला अर्को सरप्राइजमा तपाईँसँग भेट्ने नै छु।
हस् त, हस्।
Bye bye.